गुड मर्निङ सेवा हजुर। लाउरे बाजेकोतिर चाहिँ यस्तै यस्तै नजराहरू देख्न सक्नुहुन्छ गाइस। के भन्छ यो अब पुरानो पात झरेर नयाँ पात आउने अनि फुलहरू फुल्ने सालका वृक्षहरू फुलिरहेछन् गाइस। यतिखेर चाहिँ अनि यहाँ बाजे जस्तै देख्न सक्नुहुन्छ गाइस। मेरो पछाडि यता पनि देख्नुहुन्छ, यो सुकेर मकेर यतिकै गइरहेछ यस्तै रुखहरू क्या। अनि वनतिर बस्ने गुरुबाहरूले यसलाई सदुपयोग गर्नु पर्यो क्या। माको सुकेर यो किराले खाएर पानी कुहिरो हावा हुइसो चिसोले यो सडेर जानुभन्दा यसलाई के हुन्छ व्यवस्था गरेर यसबाट केही बनाएर लाभ लिनु पर्यो क्या गुरुबाहरू, माथि बस्ने गुरुबाहरू। अरे यार यो त त्यसै, यो त यसले सकिसक्यो आफ्नो जीवन चोला त्याग गरिसक्यो गाइस। भनेपछि यसलाई अब के गर्ने, यसलाई सदुपयोग गर्नु पर्यो नि त यार। यो त त्यत्तिकै त्यत्तिकै खेर जान्छ। खोइ त अनि मायाको विभाग सम्हाल्ने गुरुबाहरू अनि यसलाई टक्क काटेर यसको ठाउँमा अर्को मायाको होइन। यो मरेकै 3-4 वर्ष भयो होला, 3-4 वर्षमा त मभन्दा बिकटल भइसक्थ्यो। त्यो कुरो बुझ्दैनन् सरकारहरूले। यस्तो यस्तो छ लाउरे बाजेकोतिर चाहिँ होइन गाइस। हरियाली अब सुरु हुन्छ, फुलसुल फुलेर यहाँनिर पाउने कुराहरू लाउरे बाजेले बिहान सबै लिएर इनर्जी बढी बनाइसक्यो। अब ल बाजेकोतिर यता पार्कै पार्क छ, पार्कै पार्क मात्रै नबनाऊ न यार गाइस। माएको छ यत्रो हेर्नु नर्सरी जग्गा जमिन छैन, यहाँको पात पतिङ्गारबाट कम्पोस्ट सम्पोस्ट बनाउनु पनि मिल्छ। अनि बरु माको छ यहाँनिर एउटा सानो सानो कति 7-8 सम्म होइन कृषिको के भन्छ कृषिको यो शिक्षा खोलिदिएको भए, स्कुल खोलिदिएको भए यहीँ उपभोग गर्ने जमिन पानी यहाँनिर प्रशस्त पम्पसम्प गाडेर पहिला यहाँ क्याम्प बाक्लो क्याम्प हुँदाखेरि सेक्टर सेक्टर के भनौँ न लाइन लाइन पानी जाने ठाउँमा अभाव पनि थिएन होला। अब यसमा मल यही पात पतिङ्गार भेलाएर भएको छ। सबै जग्गा जमिन गर्न पनि पर्दैन, विद्यार्थीलाई प्र्याक्टिकल गर्न र डेमो देखाउनलाई जताततै खाली थियो। स्कुल सञ्चालन गरे हुन्थ्यो। भइदिए कृषि प्रधान देश भनेर, हाम्रो यो कृषि प्रधान देश भनेर माकसम भाषण छाटिन्छ। अनि माकसम कृषिको अभ्यास गर्ने ठाउँतिर चाहिँ ढुङ्गा मुढा कैला काँटा लगेर खालि पार्क मात्रै बनाइन्छ गाइस। अनि के गर्नु, जनताको हितको लागि छैन क्या माकसम, सबै आफ्नो हितको लागि मात्रै छ। अब किन छ भने लगभग यहाँ अब 60-70 लाख कति होइन 90-100 लाख करोडै आयो होला, ल्याउने हो निकासा गरेर पार्क बनाउने भनेर। अनि त्यहाँदेखि अब करोड आयो भने लाख मात्रै गर्ने हो, त्यही पनि कति लाख दुई हातमा हुन्छ कि एकै हातमा, बा माकसम दुई हात नजोडी सिद्धिने हो। यस्तो छ है गाइस, त्यही भएर तनाव भइरहेछ। ल गाइस सबैले मनन गरौँ। ल यस्तै यस्तै छ लाउरे बाजेको पार्क पनि अब बिस्तारै बिस्तारै होइन सिँगारिँदै जाँदैछ गाइस। अब नबनाऊ भन्दा पनि सरकारले बनाइहाल्छन्, बनाएपछि आइदिनु पर्यो, घुमिदिनु पर्यो, प्रचार प्रसार गरिदिनु पर्यो। पछि चाहिँ यहाँनिर ठुलै पार्क हुन्छ होला। माकसम लाउरे बाजेले लामै आयो ल्यायो भने चाहिँ पानी बेच्दै गरेको भेट्नुहुन्छ है माकसम। ल यो स्वास्थ्यको लागि पानी खानुहोस्, मिनरल वाटरको सफा पानी खानुहोस्, स्वास्थ्य रहनुहोस् भनेर अनि लाउरे बाजे डाइलेक्ट दिँदै बेचिरहेको हुन्छ होला क्या गाइस। ल कि अब लाग्नु होला हौ, कति घुम्नु होइन। पहिला सुगा आयो माथि क्या क्या गोपी कृष्णको। आहा।